अलिकति ब्याक ल, अलिक ब्याक ल तपाईँहरू।
सर्वप्रथम त यहाँहरूलाई झापा र बिर्तामोडमा स्वागत छ होइन। तपाईँहरू हलमा आइरहँदाखेरि यहाँको झापालीको एउटा चाहिँ माया कस्तो अपेक्षा गर्नुभएको थियो र हल प्रवेश गरिसके पछाडि अहिले दर्शकलाई भेटेर निक्लिँदा कस्तो अनुभव भयो?
हामीले चाहिँ अपेक्षा अनुरूप नै पाएको छौँ होइन। अझ झापामा चाहिँ जहिले पनि आउँदाखेरि अझ यो मायाहरू हामीलाई प्राप्त भइरहेको हुन्छ होइन। आज पनि तेल भिसाको चाहिँ हामी सोमा तेल भिसाको दर्शकहरूसँग चाहिँ सँगै चाहिँ भेट्दाखेरि चाहिँ उहाँहरूको एकदमै राम्रो प्रतिक्रिया होइन, एकदमै फिल्मलाई लिएर चाहिँ उहाँहरूले एकदमै हामीलाई चाहिँ धन्यवाद नै भन्नुभयो र यहाँहरूले देखि पनि हाल्नुभयो माहौल होइन। दर्शकहरूले चाहिँ कसरी चाहिँ हामीलाई चाहिँ एउटा न्यानो स्वागत गर्नुभयो, त्यसको लागि चाहिँ जहिले पनि झापामा आउँदै गर्दाखेरि झापाको दर्शकहरूलाई यहाँहरूलाई एकदमै यसको लागि चाहिँ हामी एकदमै थ्याङ्कफुल छौँ।
मेरो त्यो क्यारेक्टर चाहिँ अब अप्ठ्यारो भन्दा पनि ग्रे क्यारेक्टर भन्छु म चाहिँ होइन। त्यो कम्प्लिटली नराम्रो पनि होइन, कम्प्लिटली नराम्रो पनि राम्रो पनि होइन। अब त्यसलाई चाहिँ कस्तो भइदियो भन्दाखेरि सिचुएसनले गर्दाखेरि ऊ नराम्रो भइदिएको हो क्या त्यो क्यारेक्टर। हुन त त्यो क्यारेक्टर नराम्रो त होइन, उसले कुभलो त कसैको चिताएको होइन, कसैलाई मार्छु भनेर हिँडेको पनि होइन। सो त्यो सिचुएसनको कारणले गर्दाखेरि चाहिँ, कल्चरल डिफ्रेन्सको कारणले गर्दा या भनौँ एज ग्यापको कारणले गर्दाखेरि चाहिँ आएको कन्फ्लिक्टहरू हो होइन। So I was prepare for all this. म पहिल्यैदेखि नै प्रिपेयर थिएँ कि यो क्यारेक्टरलाई सायद दर्शकहरूले नेगेटिभ तरिकाले लिनुहुन्छ भनेर होइन। तर म एज एन एक्टर भइसकेको हिसाबले राम्रो क्यारेक्टर मात्र गरिराख्ने भन्ने हुँदैन होइन। एउटा कलाकार भइसकेपछि हरेक किसिमको पात्रको निर्माण गर्नुपर्छ होइन। सो त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, पर्टिकुलर एउटा संवाद भन्दा पनि यो ओभरअल चाहिँ फिल्मको सबै नै क्यारेक्टरहरूको बारेमा अथवा ओभरअल फिल्मकै बारेमा चाहिँ एकदमै राम्रो प्रतिक्रिया पाइयो होइन। एकदमै उहाँहरूले चाहिँ फिल्मलाई लिएर एकदमै मन छोएको अथवा हाम्रो कथा हामीले चाहिँ फिल गऱ्यौँ, कति रोयौँ, कति चाहिँ एकदम आफ्नो अपनत्व फिल गऱ्यौँ भन्ने खालको चाहिँ हामीले प्रतिक्रियाहरू पायौँ।
त्यसमा विशेष गरी समेटेको भनेको नि विदेशमा गएर जस्तै अब विदेशको कुराहरू नजान्नेहरूलाई चाहिँ वृद्ध आमाबुवाहरूलाई समस्या पर्दो रहेछ, साह्रो गाह्रो हुँदो रहेछ, दुःख पाइँदो रहेछ, यस्तै कुराहरू जस्तो लाग्यो मलाई चाहिँ।
अलिकति ब्याक ल, अलिक ब्याक ल तपाईँहरू।